झरेको पातहरू वसन्तमा नयाँ पालुवा भई पलाउँदछ, त्यसरी नै परिवर्तनशील समयसँगै समाजको रूपान्तरण पनि जरुरी छ। हो, तिनै नौवा पालुवा हुन् शेर्पा युवाहरू, जसमा अथाह सम्भावना, नवीनतम सोच र जागर लुकेको हुन्छ र देशको भविष्य, देशको सम्पत्ति, भोलिको भविष्य र परिवर्तनको संवाहक हुन् शेर्पा युवाहरू। पूर्ववक्ता साथीहरूबाट पनि कुरा आइसकेको छ कि शेर्पा सगरमाथा र साहसीको पर्यायको रूपमा विश्व सामु शेर्पा जाति र नेपाललाई चिनाउन तेन्जिङ नोर्गे र पासाङ लामु जस्ता व्यक्तित्वहरूको महत्त्वपूर्ण योगदान रहेको छ, जसमा हामीले सधैँ गर्व गर्न पाएका छौँ। र पछिल्लो समय शिक्षा क्षेत्रमा र राष्ट्र निर्माण र विकासको मूल प्रवाहमा उदाएका व्यक्तित्वहरूबाट हामीले परिवर्तन र सम्भावनाको प्रतिबिम्बको रूपमा उहाँहरूबाट प्रेरणा लिन सक्छौँ र तर यो उपस्थिति पर्याप्त छैन भन्न म चाहन्छु। र अबको यो शेर्पा युवाको भविष्यको निर्धारण गर्ने तीन आधार छन्, ती हुन् शिक्षा, शिक्षा र केवल शिक्षा। हजुर, शिक्षा आजको वास्तविकता हो र आजको आवश्यकता हो। शिक्षालाई विकल्पको रूपमा नभई आजको आवश्यकता र आवश्यकताको रूपमा लिनु पर्दछ। शिक्षाकै माध्यमबाट हामीले जीवन दर्शनको ठुलो ज्ञानहरू पाउन सक्छौँ र शिक्षाकै माध्यमबाट राज्यमा निर्माण हुने राज्यको विभिन्न निकाय तथा संयन्त्रहरूमा आवश्यक सम्पूर्ण जनशक्तिहरू निर्माणदेखि निजी तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आवश्यक जनशक्ति उत्पादन शिक्षाकै माध्यमबाट सम्भव छ। सभापति महोदय, म भन्न चाहन्छु अहिले विश्व अर्थतन्त्रको ठुलो हिस्सा ओगटिरहेको बौद्धिक सम्पत्ति, सृजनात्मकताको क्षेत्र, रचनात्मकताको क्षेत्र, नवप्रवर्तनको क्षेत्रमा पनि शिक्षाले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। सभापति महोदय, म फेरि पनि भन्न चाहन्छु अबको शेर्पा युवाको भविष्य शिक्षाबाट मात्रै सम्भव छ। सन् 2022मा नेपालले विश्व ब्याङ्कबाट 60 मिलियन युएस डलर बराबरको ऋण सहायता उच्च शिक्षामा मार्केटेबल सब्जेक्ट इन्ट्रोड्युस गर्नकै लागि ऋण सहायता लियो। यस्तो क्षेत्रमा यस्तो सरकारी निकायहरूको संयन्त्रहरूको नीति तथा कार्यक्रमहरूमा जुन लगानी भइरहेको छ, जुन परियोजना आइरहेको छ, शेर्पा युवाहरूले पनि ती परियोजनाहरू कहाँ, कसरी, कति पारदर्शिता, कति योजनाको साथ खर्च भइरहेको छ भन्ने कुरामा अवगत हुन जरुरी छ। अबको शिक्षाले, अबको युवाले यी कुराहरूमा अवगत भएर आफ्नो भविष्य शिक्षामा सुनिश्चित गर्न सम्भव हुन्छ। त्यस्तै गरेर फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्यो भन्ने सुन्छौँ। सम्पत्ति शुद्धिकरण सम्बन्धी नेपालमा नियन्त्रण सम्बन्धी संयन्त्रहरू नपाएको होइन सभापति महोदय, नियन्त्रण छ तर प्रश्न कहाँ छ भने त्यो नियन्त्रण गर्ने संयन्त्रहरू पर्याप्त छन् कि छैनन्, प्रभावकारी छन् कि छैनन् भन्ने। यसरी शिक्षाकै माध्यमबाट भ्रष्टाचार, अन्याय, अत्याचार विरुद्ध आवाज उठाउने, प्रश्न उठाउने शिक्षाले नै मार्गदर्शन गर्ने गर्दछ सभापति महोदय। तब मात्र परजीवी झैँ अरूको परिश्रममा नभई आफ्नै स्वाभिमानमा उभिएर बाँचेका तमाम युवाहरू, तमाम श्रमजीवी वर्गहरूले वास्तवमा न्याय प्राप्त गर्दछन्। सभापति महोदय, म त के भन्न चाहन्छु भने अब
Warning.
म के भन्न चाहन्छु भने अब मदन भण्डारी र बीपीका विचारहरूमा प्रतिलिपि कानुन लगाइनु पर्दछ। जुन विचार लोकतन्त्र देशमा लोकतन्त्र ल्याउनको लागि थियो, राजनीतिक क्रान्तिको लागि थियो। अबको नेतृत्वको विचार भनेको देशमा शिक्षा, अर्थतन्त्रमा क्रान्ति ल्याउनको लागि हुनुपर्छ। सभापति महोदय, त्यो विचार लोकतन्त्रलाई संस्थागत गर्ने विचार हुनुपर्दछ र त्यो विचार सहितको नेतृत्व तपाईँ हामीबाट पनि सम्भव छ। लोकतन्त्रको सुन्दर पक्ष भनेको पनि यो नै हो र लोकतन्त्रले दिएको अधिकार पनि यो नै हो र त्यसमा हाम्रो पनि सहभागिता हुन सक्दछ भन्ने म यहाँ कुरा व्यक्त गर्दै र सकारात्मकता, रचनात्मकता, बौद्धिकता र मानवताले नै मानिसलाई महान बनाउँदछ भन्दै मेरा शब्दहरू यही अन्त्य गर्न चाहन्छु। नमो बुद्धाय।